गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भनौँ श्रीमद्भागवत महापुराणको जय। यहाँहरूले अब भागवतको प्रथम स्कन्धको 13, 14 र 15 अध्यायको कथालाई श्रवण गर्नुहुनेछ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
सूतजी भन्नुहुन्छ, हे शौनकजी, धृतराष्ट्रलाई पाण्डवहरूको भाग दिनुपर्छ भनेर सम्झाउन खोज्दा दुर्योधनले तीखा वचन प्रयोग गरेर विदुरको अपमान गर्यो। यस कुराले विदुरको मन विरक्तियो र उनी तीर्थयात्रामा निस्किए। यसै यात्राको क्रममा उनले हरिद्वारमा महर्षि मैत्रेयबाट आत्मज्ञान प्राप्त गरे। महाभारतको युद्ध सकिएपछि उनी पुनः हस्तिनापुर आए। त्यो बेलासम्ममा भगवान श्रीकृष्ण पृथ्वीको लीला अन्त्य गरी स्वधाम गमन गरिसक्नु भएको थियो। विदुरलाई देखेर स्वागत गर्दै पाण्डवहरूले भने, हे काकाजी, हजुर तीर्थयात्राको क्रममा कुन कुन तीर्थ जानुभयो? त्यहाँ कस्ता कस्ता सन्तहरूसँग भेट्नुभयो? सायद हजुर द्वारका पनि जानुभयो होला। के भगवान श्रीकृष्ण कुशलै हुनुहुन्छ? युधिष्ठिरका कुरा सुनेर विदुरले अरू सबै कुरा बताए, तर दुःखको कुरा भरसक ढिलै सुनेको राम्रो भन्ने विचार गरेर यदुवंशको विनाश भएको खबर भने बताएनन्। विदुर केही दिन धृतराष्ट्रको कल्याण कामना गर्दै हस्तिनापुरमा नै बसे। एक दिन उनले एकान्त पारेर धृतराष्ट्रसँग भने, हे महाराज, हामी सबैको शिरमा काल घुमिरहेको छ। काललाई कसैले रोक्न सक्दैन। हजुरका सबै आफन्तहरू मारिए, उमेरले पनि बुढो भइसक्नुभयो, तर हजुर भने अरूमा आश्रित भएरै पनि बाँचिरहन चाहनुहुन्छ। हे दाजु, अहो महीयसी जन्तुर् जीविता सा यया भवान भीमापवर्जितं पिण्ड मादत्ते गृहपालवत। अहो, मानिसहरूलाई बाँचिरहने कत्रो इच्छा हुँदो रहेछ। त्यसैले त हजुरले जसलाई अघि अनेक दुःख दिनुभयो तिनै पाण्डवले दिएको टुक्रा खाएर बाँचिरहनु भएको छ। हे दाजु, अब संसारको आसक्ति त्यागेर मसँग वन हिँड्नुहोस्, त्यहीँ बसेर भगवानको भजन गरौँला। विदुरको कुराले धृतराष्ट्रको नेत्र खुल्यो। उनी सबै प्रकारका मोह त्यागेर वनतर्फ लागे। गान्धारी पनि पछि लागिन्। यसरी पाण्डवहरूलाई थाहै नदिई विदुरजी धृतराष्ट्र र गान्धारीलाई लिएर राति नै नैमिषारण्य पुगे। बिहान नित्य कर्म सकेर युधिष्ठिर उनीहरूको दर्शन गर्न खोपीमा गए, तर दुवै थिएनन्। उनले सञ्जयसँग उनीहरूका बारे सोधे। सञ्जयले भने, हे राजन, म स्वयं उनीहरूबाट ठगिएँ, मलाई उनीहरू कहाँ गए थाहा छैन। युधिष्ठिर शोक गर्न लागे। त्यसै बेला तुम्बुरु गन्धर्वका साथ देवर्षि नारदले त्यहाँ आएर भने, हे राजन, तिमी शोक नगर। म बिना काका काकी कसरी बाँच्लान् भन्ने अज्ञान छाडिदेऊ। स्वयं पराधीन शरीरले अर्काको के रक्षा गर्ला? सबैको रक्षा गर्ने एकमात्र भगवान हुनुहुन्छ। तिम्रा काकाहरू हिमालयको दक्षिणतिर कुनै स्थानमा बसेर भगवानको आराधना गर्दैछन्। आजको पाँचौँ दिन धृतराष्ट्रले शरीर त्याग्नेछन्, गान्धारी पनि सती जानेछन्। विदुर दाजुको आश्चर्यमय मृत्यु हेर्दै तीर्थयात्रातिर लाग्नेछन्। नारदले यसरी सम्झाएपछि युधिष्ठिरको मन शान्त भयो र सम्प्रस्थिते द्वारकायां जिष्णु बन्धु दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। अब अध्याय 14 र 15 को कथा यहाँनिर वर्णन गर्ने क्रममा सूतजी भन्नुहुन्छ कि महाभारतको युद्ध भएको केही काल अर्थात् 36 वर्षपछि यदुवंशको संहार गराएर श्रीकृष्ण मानव रूप त्यागेर ग्रन्थ भागवत रूप धारण गर्नुभयो। यो कुरा पाण्डवहरूलाई थाहा भएन। एक दिन युधिष्ठिरले श्रीकृष्णको खबर बुझ्न अर्जुनलाई द्वारका पठाए। द्वारका पुगेका अर्जुन त्यहाँको सम्पूर्ण यथार्थ थाहा पाएर श्रीकृष्णका विरहले दुखी भए। शङ्खद्वार क्षेत्रमा बसेका यदुवंशी बालक, वृद्ध र स्त्रीहरूलाई सँगै लिएर हस्तिनापुर आउने क्रममा अर्जुनलाई सामान्य लुटेराले परास्त गरी बाँकी ती सबैलाई लुटेर लगे। यस घटनाले आफूमा भएको सबै बल सकिएको अनुभूति गर्दै अर्जुन रुँदै रुँदै हस्तिनापुर आइपुगे। यता द्वारका गएका अर्जुन धेरै दिनसम्म नफर्केपछि एक दिन युधिष्ठिरले भीमसेनसँग भने, भाइ, श्रीकृष्णको खबर बुझ्न अर्जुन द्वारका गएको 7 महिना भइसक्यो, तर आजसम्म उनको कुनै खबर छैन। यहाँ मैले अनेक अपशकुन देख्दैछु। मेरा बायाँ अङ्गहरू फुरफुराइरहेका छन्। मङ्गलमय पशुहरू बायाँ र अमङ्गल पशुहरू दाहिना भएर हिँड्दछन्। देवताका मूर्तिहरूमा पनि आँसु देख्दैछु। यस्ता अनेक उत्पातहरू हुँदै गरेको देखेर म यस्तो सम्झन्छु कि कतै भगवान श्रीकृष्णले हामीलाई छाड्नु त भएन। युधिष्ठिर र भीम आपसमा यस्ता कुरा गर्दै थिए। त्यसै बेला दुवै आँखाबाट आँसुको धारा बगाउँदै अर्जुन आइपुगे। उनलाई उदास देखेर युधिष्ठिरले प्रश्न गरे, हे अर्जुन, तिमी किन यति मलिन देखिन्छौ? कतै तिम्रो अपमान भयो कि? कसैलाई केही गर्छु भनेर गर्न सकेनौ कि? तिमीबाट कुनै मान्यजनको अपमान भयो कि? कुनै सानाले तिम्रो अपमान गरे कि? अथवा के कारणले तिमी यति उदास देखिन्छौ? युधिष्ठिरका प्रश्न सुनेर अर्जुन एकछिन त बोल्नै सकेनन्। केही बेरपछि भगवानका वीरले छटपटाउँदै भने, महाराज, वञ्चितोहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। हे दाजु, जसको सहयोग पाएर मैले स्वयंवर सभामा द्रौपदीलाई प्राप्त गरेँ, अग्निलाई खाण्डव वन खुवाएँ, आज म उनै श्रीकृष्णबाट विमुख भएको छु। उहाँ मेरा मित्र मात्रै नभएर हृदय पनि हुनुहुन्थ्यो। मेरो यो गाण्डीव धनुष जसका अगाडि इन्द्रादि देवता पनि झुक्दथे, तर आज श्रीकृष्णले छाडेपछि सामान्य लुटेरालाई पनि हराउन नसक्ने सारा शून्य बनेको छ। हे दाजु, यदुवंशीहरू ऋषिका श्रापले मोहग्रस्त भएर एक आपसमा युद्ध गरेर सबै समाप्त भएका छन्। केवल 4-5 जना मात्रै जीवित छन्। भगवान श्रीकृष्ण पनि स्वधाम जानुभएको छ। श्रीकृष्णको महल भएको ठाउँलाई छाडेर अरू सबै द्वारकालाई समुद्रको पानीले डुबाइसकेको छ। अर्जुनका मुखबाट द्वारकाको खबर सुनेर पाण्डवहरू प्राणहीन झैँ भए। श्रीकृष्णको स्वधाम गमनसँगै पृथ्वीमा कलिले प्रवेश गर्यो। युधिष्ठिर परीक्षितलाई हस्तिनापुर र श्रीकृष्णका पनाती व्रजनाभलाई मथुराको राजा बनाएर आफू श्रीकृष्णको स्मरण गर्दै उत्तरतिर लागे। भाइ र पत्नी पनि पछि लागे। श्रीकृष्णको स्मरण गर्दै उनीहरूले परमपद प्राप्त गरे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणको सार संक्षिप्त कथा श्रवण गर्नको लागि यहाँले वराह दर्शन युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। त्यसो भएको खण्डमा हरेक बिहान 5 बजे आउने श्रीमद् भागवतको कथा पहिलो नम्बरमा तपाईँको मोबाइलमा पनि आइपुग्दछ। यो कुरा नबिर्सनु है।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।